हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाउँमा मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बालबच्चा सबैजनालाई येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। म प्रोफेट अगमवक्ता पास्टर आमोस, तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, देख्नुहुन्छ र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् कि यो दिनहरूमा परमेश्वरले हामीलाई खुसी राख्नुभएको छ। किन खुसी राख्नुभएको छ भने प्रभुले एकदमै पहिल्यै वचनमा भनिसक्नु भएको छ कि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हामी आनन्द भएर जिउनु पर्दछ, हामी आनन्द भएर हामी जिउनु पर्दछ, हामी आनन्द भएर हामी हिँड्नु पर्दछ, हामी आनन्द भएर रहनु पर्दछ, हामी आनन्द भएर काम गर्नु पर्दछ, हामी आनन्द भएर परमेश्वरको राज्यमा अघि बढ्नु पर्दछ। प्रभुले भन्नुभयो सधैँ आनन्द गर, फेरि पनि भन्दछु, सधैँ तिमी आनन्द रहौ, फेरि पनि म भन्दछु। किनकि यहाँ प्रेरित 1:8 यसरी भनिएको छ, हामी पवित्र आत्मामा चाहिँ आनन्द हुनुपर्छ, पवित्र आत्मामा चाहिँ शक्ति आउनुपर्छ, पवित्र आत्माले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न दिनु पर्दछ। किनकि आज प्रेरित 1:8 यही भन्दछ, जब तिमीहरूमा पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरूले मेरा सबै कार्यलाई अगाडि बढाउनेछौ। अनि यहाँनिर यसरी भनिएको छ कि तिमीहरू पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी र गवाही बन्नेछौ। कसरी साक्षी र गवाही बन्ने भन्दा पवित्र आत्मालाई काम गर्ने हाम्रो पवित्र मन्दिर चाहिँ येशू ख्रीष्टको उपस्थितिमा हामीले राख्नु पर्दछ। किनकि आज हामी यो लकडाउनको अवस्थामा हामी एकदमै पीडामा, चिन्तामा, अभावमा, खाँचोमा अनि हरेक घटी कमी अवस्थाको परिस्थितिमा हामी झेलेर आएका छौँ। कि प्रभु येशूको वचनले पहिल्यै भन्नुभएको थियो, परीक्षामा नपर, जाग र प्रार्थना गर। किनकि प्रार्थनामा चाहिँ ठुलो शक्ति छ कि जब तपाईँको जीवनमा, जब तपाईँ मेरो जीवनमा पवित्र आत्माले जब काम गर्नुहुन्छ, त्यहाँ चाहिँ प्रार्थनाको युद्धहरू हुनुपर्छ। अनि यहाँ यसरी पनि भनिएको छ वचनमा, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना हुन्छ, शक्तिशाली काम हुन्छ। कि तपाईँको प्रार्थनाले चाहिँ एक अर्कालाई चाहिँ एकदम हौसला, प्रेरणा, आशिष र प्रभुको मार्गदर्शन देख्ने एउटा बाटोहरू खोल्नुपर्छ। प्रार्थनामा चाहिँ ठुलो शक्ति छ। यहाँ यसरी भनिएको छ फेरि पनि प्रभुको वचनले, नगर्भराउ, यो अन्तको दिनको चिन्हहरू हुनेछ कि साहस गर, ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभुको वचनले हामीलाई साहस बनाउनु भएको छ। यतिखेर प्रिय मित्र, तपाईँहरू कोही पनि नडराउनुहोस्। देश विदेश स्वदेश पृथ्वीको अन्तिम छेउसम्म तपाईँहरू हुनुहुन्छ, तर तपाईँ घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुको उपस्थिति के हो भन्ने कुरो तपाईँ खोज्नुहोस्। त्यसपछि तपाईँ अनि प्रभुको राज्यको निम्ति अगाडि बढ्दै जानुहोस्। त्यहाँ चाहिँ परमेश्वरले मिराकलका कामहरू गर्नुहुन्छ। नआत्तिनुहोस् कि प्रभु येशूले पहिले भन्नुभएको छ, पहिला मेरो राज्य र धार्मिकता खोजी गर, म तिमीहरूलाई सबै कुरा थपिदिनेछु। कि सबै कुरा आउनको लागि चाहिँ पहिला हाम्रो ईश्वरको राज अनि उहाँको धार्मिकता खोजी गर्न पर्दछ, अनि मात्रै आउँदछ। अनि प्रभु येशूलाई काम गर्नु दिनुहोस्, पितालाई काम गर्नु दिनुहोस्, हैन? पिताले काम गरेको त्यो एउटा माध्यमको ढोकाहरू चाहिँ तपाईँको जीवनबाट चाहिँ ठुलो आशिषको मूल हुन्छ। तपाईँ चाहिँ आशिषको मूल हुनुहुन्छ, तपाईँ आशिषको मूल हुनुहुन्छ। किनकि प्रभु येशूले पहिल्यै भन्नुभयो, म भन्दा तिमीले पृथ्वीमा ठुला ठुला काम गर्नेछौ र तिमीले पृथ्वीका सबै कुराहरू अनि तिम्रो अधिकारमा वंश हुनेछ भन्नुभएको छ। यो चाहिँ परमेश्वरले दिइसक्नु भएको छ। अनि परमेश्वरले आज तपाईँ र मैले पिताको इच्छा पालना गऱ्यौँ भने चाहिँ, उहाँलाई मनपर्ने जीवन जिउँ भने चाहिँ पिताले चाहिँ हाम्रो स्वर्गको राज्यमा चाहिँ अनन्तको घरमा चाहिँ आशिष राख्नु भएको छ। तर प्रिय हो, यतिखेर तपाईँहरू नगर्बराउनुहोस्। आज प्रभु येशूले केही गर्नु भएन, आज मेरो जीवनमा केही भएन भनेर तपाईँहरू नगर्बराउनुहोस्। तपाईँको जीवनमा छ, तपाईँले गर्नु सक्नुहुन्छ कि प्रभु येशूले पहिले तपाईँलाई दिइसक्नु भएको छ। किनकि यस पृथ्वीको अधिकार तपाईँलाई दिनुभएको, पहिला उहाँको राज्य र धार्मिकता खोजी गर्नुपर्छ। कतिचोटि दुष्ट आत्माले हाम्रो जीवनमा उतल पुतल गर्नु खोज्छ। कतिचोटि हरेक अन्धकारले चाहिँ हामीलाई एकदमै अन्धकारको एउटा अनि माहौलतिर लानु खोज्छ। तर तपाईँ र म होसियार हुनुपर्छ। बाइबलले भन्दछ, होसियार प्रकारले जिउनु सिक, होसियार प्रकारले हिँड्नु सिक, होसियार प्रकारले बोल्नु सिक। आज हाम्रो बोलीमा ठुलो शक्ति छ कि तपाईँ र मैले लापरवाही बोली बोल्नु हुँदैन, लापरवाही जीवन जिउनु हुँदैन।
किनकि प्रभुको दर्शन, प्रभुको बोलावट, प्रभुको आवाज सुन्नुपर्छ। आज प्रिय, आज कति व्यक्तिहरू चाहिँ प्रभुको आवाज नसुनेको कारणले गर्दा, प्रभुको मार्गदर्शनमा नहिँडेको कारणले गर्दा आज गाह्रो भएर आएको छ। प्रिय, एकदमै गाह्रो समस्या छ। किनभने प्रभु येशूले भन्नुभएको छ, जब यूहन्नालाई प्रभु येशूले भन्नुभयो हैन, 99को मानिसहरू मरिरहने छन्, ए यूहन्ना तिमी त्यहाँ जानुपर्छ भन्दाखेरि ऊ टर्कीतिर लागेको कारणले गर्दा त्यहाँ कति समस्याहरू आएको छ थाहा छ तपाईँहरूलाई? अनि आज हामी यूहन्ना जस्तो भएका छौँ भने हामी टर्कीको बाटोहरू खोज्यौँ, 99को बाटोहरू खोजौँ, टर्कीको बाटोबाट हामी बन्द गरौँ। 99को बाटोमा के छ? त्यहाँ मानिसहरू मरिरहेका छन्, त्यहाँ चाहिँ जीवित परमेश्वरको वचनले त्यहाँ तिनीहरू चाहिँ बाँच्नुपर्छ भनेर उनीहरूलाई चाहिँ तपाईँ र मैले परमेश्वरको राज्यको बाटोहरू देखाउनु पर्दछ। प्रिय, आज तपाईँ परमेश्वरको वचनको गहिराइमा जानुहोस्, परमेश्वरको वचनमा डुब्नुहोस्, परमेश्वरको वचन चाखेर हेर्नुहोस्। प्रिय, परमेश्वरको वचन चाखेर हेर्नुहोस्। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा बदलिने काम हुन्छ भने तपाईँ र मैले राष्ट्र राष्ट्रलाई बदल्ने परमेश्वरले त्यो आशिष दिनुहुन्छ। कि परमेश्वरको वचनले भन्नुभएको छ, यदि तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु। उहाँको वचन अनुसारको जीवन जिउनुपर्छ, उहाँको असल बाटोहरू खोजेर हिँड्नुपर्छ। आज पृथ्वी उलट पुलट गर्ने परमेश्वर पवित्र आत्माको शक्तिले तपाईँ र मेरो जीवनमा काम गर्न दिनुपर्दछ। प्रिय, आज हामी संसारको कुराहरू हेर्नु हुँदैनौँ। आज हामी संसारमा हेऱ्यौँ भने आज कति मानिसहरू हेर्नुहोस् त है, एकदम यो अहिले यो मोबाइलले मानिसहरू धेरै समयहरू बिताउँछ मोबाइलमा, तर परमेश्वरको वचनमा छैन। खोइ वचनको अध्ययन, खोइ प्रार्थना, खोइ सङ्गति, खोइ एकअर्कालाई प्रेम गर्ने बाटो माध्यम, खोइ क्रिस्टको प्रेम झल्केको। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ असल क्वालिटी टेस्टी पवित्र आत्माको शक्ति बोकेर हिँड्ने क्रिस्चियन जीवन हुनुपर्दछ। अनि बाइबलले भन्दछ, तिमी आफैले आफैलाई धोका नदेऊ भनेको छ। यहाँ तपाईँ र मैले कतै धोका दिएर हामी जितिरहेका छैनौँ। यति प्रिय, हामी धोका दिएर हामी जिरहेका छौँ भने होसियार गर्नुहोस्, तपाईँले आफ्नो जीवनमा आफैले के गर्नुभएको छ? समस्या ल्याइरहनु भएको छ। आज तपाईँको जीवनबाट त्यसै दुष्ट आत्मा निस्किँदैन। आज तपाईँले अरूको जीवनबाट त्यसै दुष्ट आत्मा निकाल्न सक्नुहुन्न। दुष्ट आत्माहरू चाहिँ लाखौँ प्रकारका दुष्ट आत्माहरू हुन्छ। त्यो दुष्ट आत्माले चाहिँ कहिलेकाहीँ तपाईँको जीवनमा पनि उसले काम गरिरहेको हुन्छ। यो कुरा विचार गर्नुहोस्। लोभ कहाँबाट आउँछ? दुष्टबाट आउँछ। छली कहाँबाट आउँछ? दुष्टबाट आउँछ। लालसा कहाँबाट आउँछ? दुष्टबाट आउँछ। नराम्रो सोच, फोहोर मैलो, घिनलाग्दो जीवन जिउने कहाँबाट आउँछ? दुष्टबाट आउँछ। र त्यसलाई चाहिँ तपाईँ र मैले पालिरहेका छौँ। प्रिय, आज तपाईँ र मेरो काममा बाधा छ, आज तपाईँ र मेरो व्यापार बिजनेसमा ब्लक छ, आज तपाईँ र मेरो घर परिवारमा द्वन्द्व छ, आज तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नु दिएको छैन कि शैतानले तपाईँ र मेरो जीवनमा ब्लकको पर्खाल राखिदिएको हुन्छ। तपाईँ र म त्यो ब्लकको पर्खालमा बसिरहेका हुन्छौँ। त्यस कारणले किन बसिरहेका हुन्छौँ? याद गर्नुहोस्, तपाईँको प्रार्थनाको कमी छ, तपाईँको भित्री पवित्र आत्मालाई काम गर्नु दिनुभएको छैन र तपाईँले सङ्गतिलाई तिर्खाउनु भएको छैन। प्रिय, होसियार गर्नुहोस् तपाईँ कि तपाईँले आफ्नो जीवनमा कतै दुष्टलाई काम त गर्न दिनुभएको छैन। यति छ भने आजदेखि प्रभु येशूको नाममा त्यो दुष्टलाई तपाईँले फ्यालेर चाहिँ पवित्र जीवन जिएर जिउनुहोस्। पवित्र जीवन जिउने बाटोहरू खोज्नुहोस्। पवित्र जीवनको बाटोमा आशिषमय बाटोहरू छ। प्रिय, श्रापको बाटोमा नजिउनुहोस्। श्रापले त नरकमा लाँदछ भने धार्मिक जनले चाहिँ कहाँ जान्छ? उनीहरूको यात्रा चाहिँ स्वर्गमा हुन्छ भनेको छ। तर प्रिय, यतिखेर नआत्तिनुहोस् तपाईँ। यतिखेर धेरै दुष्ट शैतानले काम गरिरहेको छ। मलाई थाहा छ यी दिनहरूमा यति रमाइरहेको छ, तर यी दुष्ट शैतानलाई तपाईँले धुजा धुजा बनाएर तपाईँले च्यातेर चाहिँ त्यसलाई पवित्र आत्माको आगोले जलाउनुहोस् कि त्यो शैतानले चाहिँ तपाईँको जीवनबाट कहिले काम नगर्ने तपाईँले बाटोहरू बनाउनुहोस्। प्रिय, तपाईँ देखेर चाहिँ दुष्ट आत्माहरू भाग्नुपर्छ। तपाईँलाई देख्ने बित्तिकै दुष्ट आत्माहरू निस्केर जानुपर्छ कि तपाईँमा त्यो पावरफुल एउटा शक्तिशाली तपाईँमा परमेश्वरको वचन, परमेश्वरको आराधना, परमेश्वरको प्रार्थनाको शक्ति र पवित्र आत्माको आगो बोकेर हिँड्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। तपाईँको जीवनबाट उथल पुथलको काम गर्नुहुन्छ। प्रिय, होसियार गर्नुहोस् कि मेरो जीवनमा चाहिँ नयाँ काम गर्नुहोस्।
मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु भनेर तपाईँ स्वीकार्नुहोस्। आज यदि तपाईँ पश्चातापी, तपाईँको हृदय छैन भने प्रिय, तपाईँ पश्चातापी हृदयहरू दिनुहोस् पवित्र आत्माको मन्दिरलाई। हो, यो हृदय तपाईँको होइन, यो हृदय पवित्र आत्माको मन्दिर हो। यो पवित्र आत्माको मन्दिरलाई खेलाँची नगर्नुहोस्। आज तपाईँको जीवनमा किन आशिष आएको छैन? हुनसक्छ तपाईँ 20 वर्षको, अब तपाईँ विश्वासी जीवन हुनुहुन्छ होला, तपाईँ 10 वर्षको विश्वासी जीवन हुनुहुन्छ, अहिले 1 वर्षको विश्वासी जीवन हुनुहुन्छ, 6 वर्षको विश्वासी जीवन हुनुहुन्छ, वर्षौँ वर्षको विश्वासी जीवन हुनुहुन्छ, तपाईँ महिनौ महिनाको विश्वासी जीवन जिरहनु भएको होला। तर होसियार गर्नुहोस्, बाइबलले बताएका परमेश्वरको वचनलाई कहिले पनि नलत्याउनुहोस्। यदि लत्यायो भने हाम्रो जीवनमा ठुलो समस्या आउँछ। किनकि प्रभु येशूले भन्नुभयो, मलाई चाखेर हेर, मलाई दिएर हेर, मलाई खोजेर हेर, तिमीले भेटाउनेछौ। गजगजाऊ, तिम्रो निम्ति ढोका उघारिनेछ। माग, तिमीलाई म दिनेछु। हालेलुया। खोज, तिमीले भेटाउनेछौ। यो परमेश्वरको वचनले भनेको यो बारीहरू हुन्। परमेश्वरको वचन एक दिन टलेर जानेछ संसार, तर परमेश्वरको वचन कहिले टल्ने छैन। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन देख्नुपर्छ, येशू देखिनुपर्छ, येशूको कार्यहरू बढ्नुपर्छ, पवित्र आत्माको कार्यहरू बढ्नुपर्छ। अनि प्रभु येशूले भन्नुभएको छ, अन्तको दिनमा मेरो आत्मा मेरो छोराछोरीमाथि म खनाउनेछु। प्रिय, यतिखेर परमेश्वरको आत्मा तपाईँ र मेरो जीवनमा खनिनुपर्छ। प्रभुको काम चाहिँ अनि साथ र हात अनि एकदमै एकतामा रहेर सबैको प्रार्थना, सबैको उत्साह, सबैको प्रेरणा तपाईँ लिएर जिउनुभयो भने तपाईँको जीवनमा परमेश्वरले ठुलो आशिष दिनुहुन्छ, ठुलो आशिष दिनुहुन्छ। तर वचनभन्दा बाहिर नजानुहोस् अनि बाहिरको कुरा लिएर वचनलाई कहिले पनि नदाच्नुहोस्। वचन वचनै हो, वचन वचनै हो। किनकि यहाँनिर हामी यूहन्ना सुसमाचार यूहन्नामा हेऱ्यौँ भने वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुन्थ्यो, वचनद्वारा सारा सृष्टि परमेश्वरले रच्नुभयो। हालेलुया। किनकि यो परमेश्वरको वचन कहिले पनि हामीले लत्याउनु हुँदैन। प्रिय, म अन्तमा एक शब्द भन्न चाहन्छु कि पवित्र आत्माको जीवन जिउनुहोस् अनि असल पवित्रताको बाटो खोज्नुहोस्, असल पवित्रताको प्रार्थना शक्तिशाली खोज्नुहोस् कि मेरो प्रार्थना चाहिँ पवित्र र शक्तिशाली प्रार्थना हुनुपर्छ भनेर तपाईँ खोज्नुहोस् कि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। खोज्नुहोस्, तपाईँले भेटाउनुहुन्छ। तपाईँले परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वरको आवाज तपाईँलाई परमेश्वरले दिनुहुन्छ। धन्यवाद होस्। आज हाम्रो यस बिचमा है, हाम्रो वचन टिभीमा यसरी आज इन्टरभ्यू दिनु पाउँदा म खुसी छु र यो इन्टरभ्यूले, परमेश्वरको वचनले तपाईँको जीवनमा, परिवारमा, तपाईँ बसेको ठाउँमा, तपाईँको सेवाकाईमा, तपाईँको परिवारमा, तपाईँको पुस्तौँ पुस्तामा परमेश्वरको आशिष भरिभराउ रहेको होस् कि तपाईँ अब जागृति रिभाइभल आउनुलाई, जागृति रिभाइभलको बाटोमा हिँड्नुलाई तपाईँ आफैले आफैलाई जाँच्नुहोस् कि आफै परिवर्तन भएर पवित्र जीवन जिउनुहोस्। धन्यवाद छ। आज वचन टिभीलाई पनि प्रभुले आशिष दिनुभएको होस् र वचन टिभी जतिजनाले हेरिरहनु भएको छ तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, ताकि आजको दिन, आजको समय प्रभुले यसरी दिनुभएको मौका र प्रभुलाई धन्यवाद होस् र परमेश्वरलाई महिमा होस् र प्रभुले तपाईँको जीवनमा महिमाको काम गर्नुभएको होस्। धन्यवाद छ, धन्यवाद। आज सबैले हेर्नुभएको छ, धन्यवाद दिँदै आज म प्रोफेट अगमवक्ता आमोस म यहाँबाट बिदा हुन चाहन्छु। सबै ख्रीष्टका परिवारजनहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह।